अब त्यो गुठी संस्थान ऐन 2030-33 को कहिलेको कुरा छ, त्यो गुठी संस्थानको त्यो विषय सायद फरक हुन सक्छ, थाहा छैन। तर त्यो विषय हाम्रो लागि एउटा चासोको विषय के भने त्यो गुठी संस्थानको कुरालाई ल्याइएको परिवर्तन हो कि या त यो मुलुकी देवानी संहितामा भएको जुन गुठी सम्बन्धी व्यवस्था हो त्यसलाई फेरि परिमार्जन गर्न खोजिएको हो, त्यो चाहिँ एउटा प्रश्नको विषय छ। यी कुराहरू पनि गर्न सक्छ, यो भित्र गुठीभित्रमा यो छ भनेर संविधानबाटै हामीलाई प्रदत्त अधिकार हामीले पाएका छौँ। त्यसकारणले एक दुईटा कुराहरू हाम्रो चासोको विषय छ। एउटा कुरा चाहिँ नेपाल धर्मनिरपेक्ष राष्ट्र हो र संविधानले नै हामीलाई स्पष्ट रूपमा बताएको निरपेक्षता उहाँ यो को लागि नेपालका राजनीतिक दलहरू, नेपाली जनताहरू लडेर प्राप्त गरेको यो ऐतिहासिक कुरा हो। गुठी हामी नेपालका 10,000 भन्दा चर्चहरू हामी दर्ता हुन चाहन्छौँ। गुठीमा कुनै न कुनै ठाउँमा हामीलाई दर्ता गरिदियोस्, गर्ने प्रावधान प्राप्त होस्। हामी अल्पसङ्ख्यक समुदायले फेरि यो गुठी मुलुकी देवानी संहिताको परिच्छेद 6 को गुठी सम्बन्धी व्यवस्थाको 315 को ठ र अरू पनि छन्, तर ठ अनुसार चाहिँ हामी दर्ता गर्ने प्रक्रिया हामी गर्न चाहन्छौँ र त्यसको लागि सरकारसँग सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद।
सबैजना स्वागत छ। जय मसीह, नमस्कार। आज हाम्रो साथ हुनुहुन्छ मुकुन्द शर्माज्यू। उहाँ रिलिजियस लिबर्टी फोरमका प्रवक्ता हुनुहुन्छ। हामीलाई थाहा छ कि अहिले गुठी विधेयक फेरि सरकारले लिएको परिस्थिति आएको छ, तैपनि हामी उहाँबाट सुन्नेछौँ कि यो गुठी विधेयक के हो, गुठी के हो र यो गुठी विधेयकले कसरी जनजीवनको जीवनमा चाहिँ फरक पार्छ भनेर। आउनुहोस्, हामी उहाँबाट केही सुनौँ। तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
यो गुठी सम्बन्धी अनि त्यहाँपछि यो गुठीको जुन विवाद चलिरहेको छ, यो खास के भइरहेको छ र नेपाल सरकारले चाहिँ किन गुठीलाई चाहिँ एकदमै यो आफ्नो हातमा पार्न खोजेर चाहिँ गुठीको गुठियारहरू होइनन्, विभिन्न धार्मिक समुदायका मानिसहरू होइनन्, जनता होइनन्, तर सरकारले नै नियन्त्रण गरेर त्यसको कार्यहरू गर्नुपर्छ भनेर अगाडि सरिरहेको छ। तपाईँले अलिक स्पष्ट पारिदिनुहोस् जनतालाई, खास यो के भइरहेको छ र कसरी यसको समाधान गर्न सकिन्छ भनेर।
धन्यवाद प्रश्नको लागि। म गुठीको विषयमा कुरा गर्नुभन्दा पहिला संविधानमा म जान चाहेँ। संविधानको धेरै ठाउँहरूमा गुठीको बारेमा बताएको छ। त्यसमध्येमा संविधानको धारा 26, जहाँ धार्मिक स्वतन्त्रताको हकको बारेमा बताइएको छ र त्यसमा 26 को 2 मा चाहिँ एकमा चाहिँ अब धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। 2 मा आइसकेपछि प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ। संविधानको धारा 26 को 2 मा प्रत्येक धार्मिक सम्प्रदाय, नेपालमा भएका जुनसुकै धर्म मान्ने धार्मिक सम्प्रदायहरूलाई धार्मिक स्थल र धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ। र त्यसपछि हामी लाई थाहा छ, त्यसलाई टेकेर केही समय अगाडि नेपालमा मुलुकी देवानी संहिता ऐन 2074 आयो र 2074 को दफा 314 देखि 351 सम्म यो गुठी सञ्चालन सम्बन्धी व्याख्या गरिएको छ। गुठी सञ्चालन कसरी गर्ने भन्ने बारेमा र त्यहाँ थुप्रै कुराहरू हामी त्यहाँ देख्छौँ र त्यो कसरी सञ्चालन गर्ने अनि गुठी के हो, गुठी कस प्रकारका हुन्छन्, जस्तै सार्वजनिक गुठी, निजी गुठी अनि साझेदार गुठी, विभिन्न प्रकारका गुठीहरूको त्यहाँ वर्णन गरिएको छ। र त्यसमा चाहिँ गुठी कसरी दर्ता गर्नेदेखि लिएर गुठी दर्ता गर्न पाउने कि नपाउने भन्नेदेखि लिएर थुप्रै कुराहरू त्यहाँ लेखिएको छ।
र कहाँ गएर गुठी दर्ता गर्ने भन्ने बारेमा लेखिएको छ। अब यो गुठी दर्ता गर्ने विषयमा र त्यो सम्बन्धी व्यवस्था त्यहाँ बताइएको छ। मुलुकी देवानी संहिता ऐन 2074 को 314 देखि 351 सम्म। यहाँ त्यसमा स्पष्ट रूपमा एक ठाउँमा म पढेर सुनाउन चाहन्छु यहाँहरूलाई कि स्पष्ट रूपमा यहाँ त्यसमा के बताइएको छ भने यो गुठीमा को को हुन्छन् त, के के हुन्छ त भनेर यहाँ स्पष्ट रूपमा बतायो। कसरी निजी, सार्वजनिक वा निजी हुन सक्ने त गुठी भन्ने बारेमा स्पष्ट रूपमा लेखिएको छ। म जस्तै आर्थिक पूर्वाधार एकमा आर्थिक पूर्वाधार, आर्थिक विकासका पूर्वाधार र अन्य विकास सम्बन्धी कामका लागि कोषको स्थापना, सञ्चालन र प्रयोग गर्ने, निम्न आय भएका व्यक्तिहरूको सिप विकास र रोजगारीको अवसरको सिर्जना तथा विकासको कार्य गर्ने, आवश्यक परेको आवश्यक कोषको स्थापना गर्ने, सामाजिक कल्याणकारी कार्यक्रम सञ्चालन गर्ने, है विद्यालय, महाविद्यालय, विश्वविद्यालय जस्ता सर्वसाधारणका लागि उपयोगी हुने शैक्षिक तथा प्राज्ञिक संस्थाहरू स्थापना गरी सञ्चालन गर्ने, अस्पताल अनि स्वास्थ्य चौकी तथा सार्वजनिक प्रयोजनको लागि चिकित्सालय स्थापना गरी सञ्चालन गर्ने। त्यसो प्रकारले प्राकृतिक, ऐतिहासिक र सांस्कृतिक सम्पदाको संरक्षण वा त्यस्तो कार्यको सम्वर्धन गर्ने, वस्तु, वन्यजन्तु, जलचर र वातावरणीय संरक्षण कार्यक्रम सञ्चालन गर्ने। अनि यहाँ विभिन्न समूहको हित संरक्षण गर्ने कुरा छ, खेलकुद सम्बन्धी छ, उद्धार कार्य सम्बन्धी छ। र ठमा आइसकेपछि 315 को ठमा आइसकेपछि यहाँ के बताइएको छ भने मठ, मन्दिर, गुम्बा, चैत्य, मस्जिद, गिर्जाघर वा त्यस्तै अन्य धार्मिक कृत्य गर्ने भनेर यहाँ लेखिएको छ। अब यो संविधानपछि आएको यो मुलुकी देवानी संहिताले यी कुराहरू पनि गर्न सक्छ, यो भित्र गुठीभित्रमा यो छ भनेर संविधानबाटै हामीलाई प्रदत्त अधिकार हामीले पाएका छौँ। अब अहिले आएको जुन गुठी को कुरा छ, त्यो गुठीमा चाहिँ जुन यहाँ बताइएको छ, या गुठी प्राधिकरणका कुराहरू अहिले नयाँ आएको उसमा बताइएको छ, तर यसमा जुन कुरा यहाँ लेखिएको छ यो मुलुकी देवानी संहिता 2000 ऐन 2074 मा कि अरूको साथसाथै यहाँ यो कुरा चाहिँ त्यहाँ लेखिएको छैन, मात्रै के लेखिएको छ जस्तो मठ, मन्दिर, गुम्बा, चैत्य, मस्जिद र गिर्जाघर यस्तो कुराहरू त्यहाँ लेखिएको छ। त्यो कहाँबाट यो त्यहाँ पुग्न सकेन त्यो हामीले जानकारी पाएका छौँ। त्यसमा चाहिँ अरू विभिन्न खालका कुराहरू बताइएको छ। जस्तै त्यहाँ चाहिँ गुठी भन्नाले चाहिँ यहाँ के लेखिएको छ भने यो अहिले आएको नयाँ गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयकमा के बताइएको छ भने परिच्छेद 1 को घमा स्पष्ट रूपमा के लेखेको छ भने गुठी भन्नाले कुनै मठ वा कुनै धार्मिक देवी देवताको पर्व, पूजा वा जात्रा चलाउन वा कुनै धार्मिक या परोपकारी कामको लागि कुनै मन्दिर, धार्मिक स्थल, धर्मशाला, पाटी, पौवा, इनार, तलाउ, पियाउ, बाटो घाट, पुल, चौतारा, गौचरण, पुस्तकालय, औषधालय, चिकित्सालय, इमारत संस्था बनाउन, इमारत वा संस्था बनाउन, सञ्चालन गर्न कुनै दाताले आफ्नो चल अचल सम्पत्ति आयस्ता आउने गरी कुनै सम्पत्ति वा रकमलाई आफ्नो हक छाडी गुठी सम्झनु पर्ने छ भनेको यहाँ गुठीको यसरी व्याख्या गरिएको छ। अब यहाँ चाहिँ यो ऐनमा भएको कुरा र यो अहिले आएकोमा चाहिँ त्यहाँ मन्दिरको, मस्जिद यहाँ जसरी बताइएको जस्तै मुलुकी देवानी संहितामा बताएको जस्तै यसमा बताइएको छैन। त्यस कारणले एक दुईवटा कुराहरू हाम्रो चासोको विषय छ। एउटा कुरा चाहिँ नेपाल धर्मनिरपेक्ष राष्ट्र हो र संविधानले नै हामीलाई स्पष्ट रूपमा बतायो निरपेक्षता उहाँ यो को लागि नेपालका राजनीतिक दलहरू, नेपाली जनताहरू लडेर प्राप्त गरेको यो ऐतिहासिक कुरा हो। र अहिले यहाँ हेर्दै गर्दाखेरि चाहिँ अल्पसङ्ख्यक समुदायलाई व्यवस्था गरिएको जस्तो देखिन्छ यहाँ अहिलेको डकुमेन्ट अनुसार। त्यसकारणले यो अहिले जुन अहिले बजारमा जुन गुठीको कुराहरू उठिरहेका छन्, सरकारले गुठी फिर्ता गरेको छ। अब त्यो गुठी संस्थान ऐन 2030-33 को कहिलेको कुरा छ, त्यो गुठी संस्थानको त्यो विषय सायद फरक हुन सक्छ, थाहा छैन। तर त्यो विषय हाम्रो लागि एउटा चासोको विषय के हो भने त्यो गुठी संस्थानको कुरालाई ल्याइएको परिवर्तन हो कि या त यो मुलुकी देवानी संहितामा भएको जुन गुठी सम्बन्धी व्यवस्था हो त्यसलाई फेरि परिमार्जन गर्न खोजिएको हो, त्यो चाहिँ एउटा प्रश्नको विषय छ। मलाई लाग्छ योभन्दा यो धेरै विद्वानहरूले, कानुनवेत्ताहरूले यो विषयलाई स्पष्ट पारिदिनुपर्छ जस्तो लाग्छ। जस्तै अब अहिले नेपालमा चर्चहरू गुठी अन्तर्गत जानुपर्ने अर्को हाम्रो विकल्प छैन, किनभने एनजिओमा सामाजिक काम बाहेक अरू कामहरू गर्ने अहिले नेपाल सरकार अथवा कति ठाउँहरूमा यस्तो परिस्थितिहरू आइरहेको छैन। र अब धार्मिक स्थलहरू दर्ता गर्ने, चर्चहरू दर्ता गर्ने हाम्रो लागि कुनै प्रावधान छैन र गुठी मात्रै जो संविधानले दिएको र मुलुकी देवानी संहिता 2074 ले दिएको जो गुठी धार्मिक सङ्घ संस्थाहरू दर्ता गर्नको लागि यो महत्त्वपूर्ण छ। र मलाई लाग्छ यो अहिले जुन भइरहेको एउटा सरकारले गुठी संशोधन गर्नको लागि परिमार्जन गर्ने त्यो फिर्ता लिएको छ, त्यो जहाँसम्म लाग्छ गुठी संस्थानको बारेमा जुन पहिलेदेखि आएका यहाँ स्थलहरूको धार्मिक स्थलको संरक्षण गर्ने कुरामा विषयमा भएको कुरा हुनसक्छ। अब यसको टेक्निकल प्रब्लम त्यहाँ अब कहाँ कसको के भएको छ त्यो अध्ययनको विषय होला। तर म एज अ माइनोरिटी ग्रुपको एउटा प्रतिनिधिको हैसियतले म एउटा त्यसको व्यक्तिको हैसियतले, एउटा सदस्यको हैसियतले मेरो अनुरोध चाहिँ के छ भने गुठी हामी नेपालका 10,000 भन्दा चर्चहरू हामी दर्ता हुन चाहन्छौँ गुठीमा। कुनै न कुनै ठाउँमा हामीलाई दर्ता गरिदियोस्, गर्ने प्रावधान प्राप्त होस्। र त्यसपछि यदि हामी त्यो प्रकारको भयो भने मलाई जहाँसम्म लाग्छ नेपालका चर्चहरूले पनि एउटा भनौँ न एउटा माइनर जुन अहिले दर्ता नभइराखेको अवस्थामा अनाधिकृत रूपमा भइरहेको भन्ने एउटा एक प्रकारको सामाजिक रूपमा मानसिक रूपमा जुन प्रकारको एउटा समस्या छ र त्यसपछि हामी नेपाली चर्च नेपालका क्रिस्चियनहरूले पनि हामी नेपाली हाम्रा पवित्र स्थलहरूमा हामी स्वतन्त्रतापूर्वक जो संविधानले दिएको अधिकारलाई प्रयोग गर्दा स्वतन्त्रतापूर्वक आफ्नो धर्मको अभ्यास गर्न पाउँछौँ जस्तो लाग्दछ।
सरलाई धेरै धन्यवाद। जुन प्रश्नहरू मैले सोधेको थिएँ त्यसको तपाईँले राम्रोसँग उत्तर दिनुभयो। अनि तपाईँले भन्नुभयो कि जसरी मठ मन्दिर अनि विभिन्न यी बहुसङ्ख्यक हिन्दू धर्मको विभिन्न जग्गा अथवा प्रपर्टिजहरूलाई चाहिँ गुठीमा राखिएको छ, त्यस्तै गरिकन यी अल्पसङ्ख्यक जस्तो इस्लाम, क्रिस्चियन, बुद्धिस्टहरूको पनि केही गुठी सिस्टममा राख्न पाइयोस् भन्ने तपाईँको धारणा छ। यो खास चाहिँ किन राख्नु पर्यो होला यो गुठीमा?
यसमा मैले अघि नै भनिसकेँ कि गुठीको जुन मुलुकी देवानी संहिता ऐन 2074 र संविधानको धारा 26 को 2 मा स्पष्ट रूपमा बताएको छ र गुठी सम्बन्धी व्यवस्थामा मुलुकी देवानी संहिता ऐन 2074 को 315 को ठमा मठ, मन्दिर, गुम्बा, चैत्य, मस्जिद, गिर्जाघर वा त्यस्तै अन्य धार्मिक कृत्य गर्ने, यो भनेको के हो भने यो सार्वजनिक वा निजी गुठी हुने भनेको छ। सार्वजनिक कस्तो अवस्थामा सार्वजनिक गुठी हुने वा कस्तो अवस्थामा निजी गुठी हुने भन्ने विषयमा चाहिँ यिनी नेचरका सङ्घ संस्थाहरू काम गर्ने ऊहरू चाहिँ यो भित्र हुनेछ है, काम गर्ने सङ्घ संस्थाहरू यो भित्र हुनसक्छ है भनेर बताएको छ। जस्तो उद्धार कार्य सञ्चालन गर्ने त्यो पनि गुठीभित्र रहन सक्छ है ट्रस्टमा। त्यस्तो प्रकारले मठ, मन्दिर, गुम्बा, चैत्य, मस्जिद, गिर्जाघर र अन्य धार्मिक कृत्य गर्ने पनि यो भित्र रहन्छ। तपाईँले भन्नुभएको किन म यो भित्र रहनु पर्यो भन्दाखेरि चाहिँ संविधानको 26 को धारा 26 को 2 मा पनि त्यो प्रश्न भएको छ, धार्मिक स्थलको संरक्षण गर्ने गुठीको व्यवस्था हुनेछ भनेर। अनि यो मुलुकी देवानी संहितामा पनि स्पष्ट रूपमा बताएको छ। अब हाम्रो लागि अर्को विकल्प छैन। अब यहाँ दर्ता गर्ने सङ्घ संस्था, सामाजिक संस्था चाहिँ के के हुनसक्छ त भन्दाखेरि एउटा सङ्घ संस्था ऐन 2034 को छ, जो चाहिँ सामाजिक, यद्यपि त्यसमा धर्म सम्बन्धीको कुरा पनि बताएको छ, तर अहिलेको परिस्थितिमा धर्म सम्बन्धीको कुनै पनि कामहरू गर्न नपाउने भनेर समाज कल्याण परिषदद्वारा यो पत्राचार भएको अवस्थाहरू र हाम्रा धर्म कतिवटा सङ्घ संस्थाहरू जो धर्मसँग सम्बन्धित कामहरू गर्ने, क्रियाकलाप गर्नेहरूलाई चाहिँ बाधा पुर्याइरहेको अथवा हामी स्वीकृति नपाइरहेको अवस्थाहरू छ। त्यसकारणले एउटा सङ्घ संस्थामा त्यो दर्ता हुन नसक्ने भनेर भन्नुभयो, त्यहाँ लेखिएको बताइएको छ, हामीलाई निर्देशन गरिएको छ। अनि अर्को चाहिँ कम्पनीमा हो। कम्पनीमा पनि एउटा प्रफिट मेकिङ कम्पनी हुन्छ भने एउटा प्रफिट not sharing company हुन्छ र प्रफिट not सेयरिङमा चाहिँ सङ्घ संस्था दर्ता हुनसक्छ, तर धर्मको कुरा गर्दाखेरि त्यहाँ पनि बाधा हुन सक्ने सम्भावना देखेको र संविधानले अरू ठाउँमा कतै पनि अहिलेसम्म बताएको छैन। गुठीमा बाहेक हाम्रो अर्को ठाउँमा जाने विकल्प यहाँ देख्दैन। संविधानको कुरा गर्दैछु म, यो मुलुकी देवानी संहिता ऐन 2074 को कुरा मैले गरेँ। त्यसैले हामीलाई दिएको, नेपाल सरकारले दिएको प्रोभिजन ऐन संविधान अनुसार चाहिँ हामी गुठीमा जानुपर्छ भनेर यहाँ यस प्रकारले बताउन सकिन्छ।
सरलाई एकदम धेरै धन्यवाद। तपाईँले आज भन्नुभयो कि दुईवटा कुरा, तिनवटा कुरा तपाईँले निकाल्नुभयो यहाँबाट कि जब सरकारले चाहिँ यो गुठी फिर्ता लिएको छ त्यसलाई चाहिँ कुन आधारमा लिएको हो भन्ने प्रश्न उठिएको छ। यो तपाईँमा मात्र होइन, तर नेवारी समुदायले पनि भनिरहेका छन् कि यो कुरा अझै पनि क्लियर पार्न सकेको छैन सरकारले। यो पुरानो विधेयक अथवा नयाँ विधेयक कुन चाहिँलाई परिमार्जन गर्न खोजेको हो त्यो स्पष्ट हुन सकेको छैन। अर्को भनेको चाहिँ क्रिस्चियन, मुस्लिम, हिन्दू सबैजना अटाउने गरिकन चाहिँ यो गुठी तयार हुन पर्यो भन्ने तपाईँले जुन धारणा राख्नुभयो त्यो धारणा चाहिँ एकदमै स्पष्ट छ। अब हिन्दूहरूलाई सकेसम्म बढी गुठीमा समावेश गरिएको छ, तर यो विभिन्न मस्जिदमा हुने कार्यक्रमहरू, यो चर्चमा हुने कार्यक्रमहरू अथवा चर्चका कुराहरूलाई चाहिँ यो गुठी सम्बन्धी चाहिँ भनौँ न कुरै नगरेको यहाँ देखिएको छ। र चर्चको चाहिँ यो विधेयकमा पनि केही स्पष्ट अथवा त्यो विभिन्न कानुनहरू पनि त्यस्तो स्पष्ट साथ नलेखेको र चर्चको नामै नलेखेको हामी देखिरहेका छौँ। सर, तपाईँले जुन विचार राख्नुभयो त्यसको लागि तपाईँलाई धन्यवाद छ। तपाईँलाई आशिष मिलोस्।
हस्, धन्यवाद। र म फेरि स्पष्ट पार्न चाहन्छु, मैले अहिले जति कुरा गरेको छु संविधानमा भएको कुराहरू गरेको छु र मुलुकी ऐनमा यो मुलुकी देवानी संहिता ऐन 2074 मा भएको कुरा गरेको छु र अहिले जुन प्रस्तावित गुठीको कुराहरू यहाँ गरिएको छ। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी अल्पसङ्ख्यक समुदायका प्रतिनिधिहरू अथवा त्यसको प्रतिनिधित्व गर्ने हैसियतले पनि म यो भन्न चाहन्छु कि संविधानले दिएको प्रदत्त अधिकार हामीले पनि प्राप्त गर्न सकौँ र हाम्रा चर्चहरू, मन्दिरहरू, मस्जिदहरू अनि गिर्जाघरहरू चाहिँ सहज रूपमा सञ्चालन हुन सकुन् र हाम्रो सपोर्ट सरकारलाई सधैँभरि रहिरहन्छ, किनभने सरकारले हामीलाई यो अवसर दियो, यो जुन प्रकारको जनआन्दोलनको एउटा उपलब्धि हामीले प्राप्त गरेका छौँ धर्मनिरपेक्षताको, त्यसकारणले अब धार्मिक स्वतन्त्रताको, त्यसकारणले यो चाहिँ हामी अल्पसङ्ख्यक समुदायले फेरि यो गुठी मुलुकी देवानी संहिताको परिच्छेद 6 को गुठी सम्बन्धी व्यवस्थाको 315 को ठ र अरू पनि छन्, तर ठ अनुसार चाहिँ हामी दर्ता गर्ने प्रक्रिया हामी गर्न चाहन्छौँ र त्यसको लागि सरकारसँग सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद।